अहिलेको नेपालको यो जुन सरकार छ, यो सरकार सरकार होइन, यो त नेतातन्त्रको सिन्डिकेट हो, नेतातन्त्रको अखडा हो, भ्रष्टाचारीको अखडा हो।
यो के हो त? यसलाई तपाईँ सरकार मान्नुहुन्न?
सरकार मान्दैन।
दुनियाँले मानिरहेको छ, तपाईँले मात्रै मान्नु भएन।
म कसरी मानु त? मेरै आँखा अगाडि चेलीबेटीहरू बेचबिखन भएको देखिया छु, बलात्कार भएको देखिया छु, असफल भइसकेको छ। गणतन्त्र होइन के, गणतन्त्र जस्तो गणतन्त्र भइदिएको त जनताको आवाज उठ्थ्यो।
यो के हो त? यो के हो त? यो के हो यो?
यो लुटतन्त्र हो, नेतातन्त्र हो, भ्रष्टतन्त्र हो, विदेशी तन्त्र हो। उनीहरूका विरुद्धमा कोही बोल्छन् के भनेर पढेलेखेका युवाहरूलाई त विदेश पलायन गर्ने एउटा बाटो खुलाइदिएका छन्। आइएसपिडी गरेर युवाहरूलाई चाहिँ विदेश लखेट्ने, जो यी बुढाखाडा नेताहरू छन् उनीहरूले मजाले लुट्ने हो। हामी यिनीहरूका विरुद्धमा छौँ, यो नम्बरमा उनीहरू यसका विरुद्धमा छौँ। राम्रा मान्छेलाई त कहाँ गरी खान दिन्छन्? बालेनलाई चौतर्फी घेरामा छ, त्यस्तै हर्क साम्पाङलाई छ। यो काठमाडौँ नेपाल देश कसैको बाउको कित्ता होइन, हिजो जनता र राजा मिलेर बनाएको देश हो। उनीहरू भाडाका टट्टु हुन्, विदेशी दलाल हुन्। कोही चाइनासँग साटगाँठ गरिरहेका छन् त कसैले इन्डिया र अमेरिकासँग साटगाँठ गरेका छन्। उनीहरूलाई पैसा मात्रै दिनु पर्यो, रातारात जस्तो जेसुकै निर्णय लिन पनि पछि हट्दैन। भाडाका टट्टुहरूले भन्दै गर्दाखेरि हामीले विश्वास मानिदिनु पर्ने। उहाँ पनि राजा जस्तो शिरपेच धारण गरेको मान्छे, जो कि विश्वले मानेको शासकलाई चाहिँ, जो कि विश्वको एकमात्र हिन्दू सम्राट भनेर चिनिने श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई उसले भन्न सुहाउँछ भन्दैन। त्यो छेपाडोले भन्दैमा हामीले विश्वास गर्दिनँ। प्रचण्ड भनेको कस्तो प्रवृत्तिको मान्छे हो भनेपछि त अब के भन्नु के, ऊ त रङ फेरिरहने चरित्रमा त्यो एकदम ऊ हो नि त, त्यो छेपाडो हो नि। रातोमा रातो हरिमा हरियो काङ्ग्रेससँग मिलाएको छ, एमालेसँग मिलाएको छ, उही रासोपासँग गरिरहेछ होइन। अबका युवाहरू एकदम टाठा बाठा एकदम बुझ्ने भइसके। प्रचण्डको उमा त्यसका कुरामा पनि सुन्दैनन् र सुनिनेवाला पनि छैन। र आउने भविष्यमा यो देशमा युवाले नेतृत्व लिनुपर्छ भन्ने म एकदम त्यो पनि माग राख्छु। हामीलाई राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ, किन हामीलाई मान सम्मान इज्जत प्रतिष्ठा जुन बेला नेपाल भन्दाखेरि त्यो एउटा छुट्टै पहिचान हुन्थ्यो, हामीलाई त्यो पहिचान चाहिएको छ। राजालाई आरोप लगाउने प्रमाण के छ? उहाँले के गर्नु भएको छ? नानी हुनु पर्यो नि। अहिलेको जसरी यो रमेश लेखकले हजारौँको सङ्ख्यामा उसले चाहिँ भिजिट भिसामा चाहिँ ऊ पठायो, उसमा त प्रमाण छ। कोही कोही गृहमन्त्रीहरू कता कता संलग्नता भए त्यहाँ प्रमाण भएर उनलाई गरेर राजाकोसँग के प्रमाण छ? राजालाई त के भइदियो भनेपछि तपाईँको 2065 63को 2063 जेठ 2 गतेकोमा त जुन 10 बुँदे माग दिल्लीमा गराइयो, त्यहाँ त राजा फाल्ने त्योमा त मागै थिएन नि। राजसंस्था बारेमा तिनवटा त्यसमा बुँदा के छन् भनेपछि पहिलो नम्बरमा बुँदा के छ भनेपछि जुन प्रतिनिधि सभा थियो त्यसलाई चाहिँ बन्द भएको उसलाई खोलाउने एउटा त्यो थियो। अनि अर्को बुँदामा के थियो भने राजाले मन्त्रीहरूलाई शपथ र नियुक्ति गर्न नपाइने। अर्को 3 नम्बरमा त्यहाँ के थियो भने राजाको जेठो सन्तान राजा हुने, तिनवटा थियो है। तब जब यिनीहरूले देख्न नपाएका, यी कहिले पनि खान नपाएका यी चोर फटाहरूलाई पावरमा आफ्नो हातमा लिइसकेपछि त लुट्न सजिलो भयो। प्रतिनिधि सभा पनि खोल्यो, पावर पनि आफ्नो हातमा आयो। लिइसकेपछि अनि त्यसपछि अनि बल्ल अनि राजालाई ती मुद्दाबाट अलग गराइयो र अहिले उनीहरूले मजाले लुटिरहेछन्। उनीहरूले त जनताबिच एकदम, अब मैले त एकदम अब यो राजनीतिक भाषाबाट म बुझाउन सक्दैन, म पनि एकदम तपाईँहरू आम जस्तै स्वतन्त्र नागरिक भएको तरिकाले मैले त एकदम स्वतन्त्र तरिकाले बुझाइदिन्छु।
तपाईँको तरिकाबाट बुझाइदिनुहोस्।
185 चाहिने ठाउँमा अहिलेको जति पनि छन् 165 मात्रै छ, 20 जना कहाँबाट खोजी ल्याउने? यसको मतलब त के भइदियो भनेपछि सुशील कोइराला, त्यो बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाको पालामा बनाएको संविधानमा त यदि संविधान संशोधन गर्नु पर्यो भनेपछि तपाईँहरूको 185 जनाको चाहिन्छ त्यहाँ सङ्ख्या। तर अहिले जति पनि जोड्नु, राप्रपा, रासपा, काङ्ग्रेस, माओवादी, एमालेको सबैको जोड्नुहोस् 165 मात्रै पुग्छ। 20 जना कहाँबाट ल्याउने अन्त यिनीहरूले? सक्छन्? सक्दैन, त्यो सम्भव छैन नि। हो, त्यही भएर हामी राजा ल्याएपछि नयाँ संविधान नयाँ लागू गर्नुपर्छ भने हामी त्योमा छौँ, पक्षमा छौँ।
पहिला
राजाको हुँदैन। राजा भनेको त हामीलाई कता कता लाग्छ राष्ट्रपतिको ठाउँमा राख्ने, हाम्रो युवाहरूले सोचे राष्ट्रपतिको ठाउँमा राख्ने र उहाँ न कुनै पार्टीको न कुनै व्यक्तिको हुनुहुन्छ, आम 3 करोड जनताको राजा हुन्छ। अहिलेको राष्ट्रपति को हो? अहिलेको राष्ट्रपति कुनै पार्टीको कुनै गुटको हो। त्यो भएको कारणले राजा सबका साझा हुन्छन्। त्यसैले उहाँले गलत र सही आफै आफ्नो। आज युवाहरू बेचिन्थेनन्, देशको अवस्था झन्झन बिग्रिँदैन थियो, युवाहरूले रोजगारी पाउँथे, चेलीबेटीहरू विदेशमा यसरी बेचिनु पर्दैन थियो, खोला नाला बेच्दैन थिए, विदेशी यस्ता राष्ट्रघाती सम्झौताहरू उनीहरूको अगाडि आउँदैन थिए, त्यसरी उनीहरू सम्झौता गर्दैनथे। देशमा शान्ति सुरक्षाका आज त दिनदहाडै लुटपाट भइरहेको छ, युवाहरू कुलतमा फँसेका छन्, लाखौँ युवाहरू कुलतमा फँसेका छन्, युवतीहरू नराम्रो यौन धन्दामा लागिरहेका छन्, 87,000 युवतीहरू कुलतमा त्यस्तो यौन धन्दामा लागेका छन्। यो त गणतन्त्रको एकदम प्रतिफल हो नि। त्यही भएर अहिले रेमिटेन्स बन्द गरिदेऊ न, भोलि कुनै पनि अहिलेका ठुला ठुला मुलुकमा नेपाली रहेका भारतमै छन्, हजुरको 25-30 लाख मान्छे नेपालीहरू भारतमै छन्, देशमा छन् 15-20 लाख मान्छे युवाहरू युवतीहरू नेपाली आम नागरिक विदेशमा छन्। भोलि उनीहरू देशमा सबका सब फर्क्यो भने उनीहरूलाई व्यवस्थापन गर्न सक्छ यो सरकारले? सक्दैन नि। उनीहरूलाई त अहिले पठाउन सजिलो भइरहेछ। जसरी अमेरिकाले फिर्ता गर्यो त्यसै गरेर भारतले फिर्ता गर्ला, अरू ठुल्ठुला युरोपका राष्ट्रहरूले पनि फिर्ता गर्लान्, तर उनीहरूलाई व्यवस्था गर्न सक्छ, रोजगारी दिन सक्छ। अहिले जति पनि लखेटेका युवा छन्, बचेकुचेका युवा र युवतीहरूलाई त यसले रोजगारी दिन सक्दैन। उनीहरूलाई भने जस्तो ठाउँमा किसानलाई किसान जस्तो मल उनीहरूलाई मल दिन सकेको छैन भनेपछि त आम 3 करोड जनताले यसले पाल्न सक्छ, ग्यारेन्टी दिन सक्छ उनीहरूलाई म रोजगारी शान्ति सुरक्षाको काम गर्छु भन्ने? तपाईँको 10 देखि 15% मान्छे विदेश हुँदाखेरि त ऊ कन्ट्रोल गर्न सक्दैन। उनी भोलि सबका सब नेपालमै भयो भने उनीहरूलाई सबको घाँस बाँस कपासको व्यवस्थापन गर्न सक्दैन गणतन्त्रले। तर हिजो राजाको पालामा थियो त, पढ्नेले पढ्ने त पढेर जागिर खाएका थिए, नपढेले किसानले खेतीपाती गरेका थिए, व्यवसाय गर्नेलाई त्यस्तै वातावरण थियो, उनीहरूलाई शान्ति सुरक्षा हरेक चिज थियो होइन, सुइटेबल इन्भाइरोमेन्ट थियो हिजो केही गर्नुको लागि। तर गणतन्त्रमा छैन नि, अहिले त कमिसन बुझाउनुपर्छ, गुन्डै गुन्डा पालेका छन्। त्यही त गाह्रो छ। म एक युवाले तपाईँको मिडियामा आज बोल्दै गर्दाखेरि एकजनाले बोल्छ, 1000 जना घरमा चुप लागेर बस्ने, तर गल्ती गरिरहेछ, उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, उहाँहरू आम जनतालाई थाहा छ। अनि हामी चाहिँ सडकमा उ गर्ने, उहाँहरू चाहिँ अनि मजाले आनन्द घरमा चिसो खाएर बसेर यो सम्भव हुँदैन त। उनीहरू यो त अब यी नेतातन्त्रहरूलाई मात्रै फाइदा हुने कुरा हो। एउटा देशका सच्चा नागरिक हुनुहुन्छ भनेपछि यो व्यवस्थाको विरुद्धमा आउनु पर्यो। विदेशमा के हुन्छ? फेडरल रिपब्लिक र डेमोक्रेटिक। यो फेडरल रिपब्लिकले चाहिँ गर्न सकेन भनेपछि डेमोक्रेटिकलाई जिम्मा दिन्छ, डेमोक्रेटिकले जिम्मा सकेन, देशलाई राम्रो नेतृत्व विकास गर्न सकेन भनेपछि फेरि अनि डेमोक्रेटिक रिपब्लिक हो, यिनीहरू त के हुन्छन्, एकपछि अर्को आउँछ। तर अहिले गणतन्त्रमा के छ? लुटे पनि, चोरे पनि, फटा डाँका जे गरे पनि, मान्छेहरू बेचबिखन गरे पनि उसैलाई नै ऊ दिने यो नागरिकहरूको त यो कर्तव्य होइन नि। मलाई लाग्छ यो नागरिकको त कर्तव्य हुँदै होइन। यो असफल भइसकेपछि हामीले फेरि राजतन्त्र चाहियो। गणतन्त्र असफल भयो, राजतन्त्र असफल भएपछि हामी गणतन्त्र ल्याउने हो। राजतन्त्रले त हिजो त मौका दियो नि त, 15-20 वर्ष ल तिमीहरू गर है, मभन्दा नि राम्रो गर्छौ कि भनेर त उहाँले त मौका दिनुभयो। यत्रो मौकाको सदुपयोग गरेनन्, जताततै कमिसनै कमिसन, भ्रष्टाचारै भ्रष्टाचार, यसरी रोकिन्छ? सरकारलाई सरकार सरकार जस्तो भएन, सरकारको काम कार्य कस्तो हुन्छ भन्ने कुरा त्यो राजतन्त्रको पालामा श्रीमा सरकारको थियो, त्यो चाहिँ सरकार हो भन्न लायकको थियो। अहिले अन्याय भएको देखाएको छु, युवाहरूले जनताहरूले आफ्नै शरीरमा पेट्रोल खनाएर आफै जलाइरहेका छन्, कतिपयले सुसाइड गरिरहेका छन्। जहाँ हामी न्याय खोज्न जान्छौँ त्यहाँ उसैलाई नै दोषी बनाएर कारबाही गरिन्छ। भ्रष्टै भ्रष्ट छन्, माथि केन्द्र सरकारदेखि लगेर स्थानीय सरकारसम्म भ्रष्टाचारै भ्रष्टाचार गरिरहेका छन्। अनि यो सरकार कसरी भन्नु?
अब धेरैले सरकार मानिरहेछन्, तपाईँले मात्रै मान्दैन भन्नुभयो।
म किन मान्नु? आम जनतालाई पनि त्यस्तै लागेको छ, जनतालाई पनि यो नेपाल सरकार सरकार जस्तो भएन, त्यही भएर जनताहरूले पनि एकदम अक्कै दिक्क भइसकेका छन्। जति पनि ठुलो आवाज गर्ने र बुझाउने युवाहरू छन् उनीहरूलाई त विदेश लखेटिएको छ र राष्ट्रघाती विधेयकहरू, नागरिकता विधेयक जस्ता ल्याएर अब विदेशीहरूलाई यहाँ भित्राइरहेछन्। त्यही त छ। आज जिरो जिरो अथवा सुरुवाती एक नम्बरबाट हुन्छ। हामीले केही खेतीपाती, सुन्नु न, मैले एकदम यो भनेको केही खेतीपाती गर्दै गर्दा पनि हामीले पहिला त्यसमा हलो लगाउँछौँ, त्यसपछि त्यसमा बिउ राख्छौँ, बिस्तारै गोडमेल गर्दै ऊ त हुर्किँदै जाने हो।
यस्तो हो सर, तपाईँले
अनि आन्दोलन पनि तपाईँले भन्दा बित्तिकै आउँछ, बिस्तारै आउने चिज हो नि।
आफै 15 गते ल्याउँछ भन्नुभएको छ नि त, तपाईँले किन त्यो नवराज जोगीले आफै 15 गते ल्याउँछै भन्नुभएको छ क्या, तपाईँहरू टिमबाट 15 गते हामी राजा ल्याएरै छोड्छौँ भन्नुभएको छ नि त।
कसले भनेको थियो 15 गते त हामीले राजाको दर्शन गर्छौँ भनेको, राजाको दर्शन देख्नु भयो नि त। कतिपय साथीले लाग्छ नि आस्था, भोलि घाम लाग्छ भन्दै गर्दाखेरि ए भोलि त घाम लाग्छ है, आज मौसम कति खुल्ला छ भन्ने त त्यो हामी त अनुमान गर्न सक्छौँ नि, त्यो अनुमानमा त भनियो होला। तर
त्यसो भए तपाईँहरूले मान्छे बोलाउनलाई 15 गते राजा ल्याउँछ भन्नुभयो, आन्दोलनमा मान्छे धेरै बनाउनलाई।
हामी आन्तरिक छलफलमा जुटेका छौँ, युवाहरूमा एउटा पोजिटिभ सन्देश गइरहेको छ, आम जनताहरू अहिले पोजिटिभ हुनुहुन्छ। राज संस्था, हिन्दू अधिराज्य नेपाल, सङ्घीयता खारेजी अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यो राजनीतिक जुन नियुक्ति हुन्छ त्यो चाहिँ कुनै दलबाट नियुक्ति बन्द गर्नुपर्छ। म त्यो परिषद राजनीतिक आयोग जुन यो परिषद छ त्यो बन्द गर्नुपर्छ। यी पोजिटिभ जुन मार्क्स ल्याएका छौँ यसमा त आज हिजो हजारौँको सङ्ख्यामा हुँदा आज लाखौँका मान्छेहरूले त्यो बुझिसकेका छन्। त्यो बुझ्दै गर्दाखेरि भोलि उहाँहरू पनि आउनुहुन्छ। म एक दुईजना युवाहरू सडकमा जाँदैमा त त्यो राजा ल्याउने ती मागहरू पुरा हुने कुरै छैन। तपाईँहरूले पनि बुझ्नु पर्यो।
त्यसो भए तपाईँहरू आन्दोलन अब रोकिन्छ कि फेरि हुन्छ?
होइन, हामी कुनै दिन कुनै मिति तय गर्छौँ, त्यही तरिकाले हामी आन्दोलनमा बढ्छौँ। रोकिने त के सम्भव? रोकियो भनेपछि त यिनीहरू नेताहरूको एकछत्र राज्य हुन्छ। उनीहरूले त देश झन् लुट्दै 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 जान्छन्, युवाहरू विदेश पलायन हुँदै गर्छन्, भारतीय दलालीहरूलाई देशमा प्रवेश गराइन्छ, पश्चिमा मुलुकहरूलाई यहाँ देशमा उ गरिन्छ। त्यसपछि त नेपाल भन्ने एउटा देशमा देशको नाम सीमित मात्रै हुन्छ, विलय हुन सक्छ। इतिहासमा लेख्न सकिन्छ कुनै नेपाल भन्ने एउटा देश थियो भनेर। जसरी सिक्किमलाई विलय गरियो, भारतमा विलय गरिएन, यहाँ नजिकै सिक्किम पनि त नेपाल जस्तै एउटा सार्वभौम सत्ता देश थियो नि। अहिले सिक्किम भन्ने देश छ, त्यो त एउटा भारतको एउटा राज्य हो। नेपाल पनि भोलि राज्य भइदियो भने तपाईँहरू आज यो कुरामा भोलिका आउने आगामी फ्युचरमा हुने कुरा आजलाई हामीले मनन गर्न सकेनौँ भनेपछि तपाईँ हामी आम नेपाली सच्चा देशभक्त नागरिक भएको के काम लाग्यो? आज मनन गर्नु पर्यो, आजैदेखि।
त्यसो भए तपाईँहरूले भोलिको दिन आजै थाहा पाउनुभयो।
थाहा छ, प्रष्ट थाहा छ।
अब त्यसो भए तपाईँको कसले गर्छ त आन्दोलनको नेतृत्व?
नेतृत्व अब आन्तरिक
अस्तिको बुढापाकाले भन्नुभयो, अब युवाले गर्ने होला नि त,
युवाले गर्नुहुन्छ, मलाई नै भनिदिनुहोस्, मैले पनि गर्न सक्छु, ममा पनि तागत छ।
कसले गर्नुहुन्छ त? खुलाइदिनुहोस्।
तर मभन्दा कैयौँ अब्बल युवाहरू हुनुहुन्छ जो कि यो नेतृत्व मले लिन्छु भन्ने कुरामा हुनुहुन्छ। धेरै अब सबैभन्दा ठुलो जनमत सङ्ग्रह जम्मा गरेको भनेको राप्रपा पार्टी हो, त्योमा अध्यक्ष लिङ्गदेन उहाँ युवा नै हुनुहुन्छ, ज्ञानेन्द्र साई जस्ता हुनुहुन्छ, रवि किरण हमाल, म एकदम नाम नखोलेका सयौँ युवाहरू हुनुहुन्छ। हामी तयार छौँ भन्नुभएको छ, जसले लगे पनि लग्नुहुन्छ, तर अब नयाँ नेतृत्वमा नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ।
त्यसो भए यो व्यवस्था परिवर्तन हुन्छ?
गर्नुपर्छ, तपाईँले पनि पहल गर्नु पर्यो, हामीले पहल गर्नु, आम 3 करोड जनताले पहल गर्नु पर्यो। होइन भनेपछि त देशमा शान्ति सुरक्षा यो जति पनि हजुर चाहिँ न्याय पाउने यो गणतन्त्रबाट आश गर्नु भएको छ नि, योबाट सम्भव छैन। यही आन्दोलनबाट नै त्यो सफल छ र त्यसपछि आएपछि नयाँ कानुन नयाँ संविधान लागू हुन्छ। त्यसपछि जनताले भने जस्तो देश र खोजे जस्तो रोजगारी, खोजे जस्तो देशमा शान्ति सुरक्षा कायम हुन्छ अनि आफ्नै पहिचान हुन्छ नेपालको।
अब कतिपयले भन्नुभएको छ यो पहिला जस्तै राजतन्त्र हुने हो कि भन्ने भ्रममा हुनुहुन्छ क्या जनताहरू। तपाईँ प्रश्न पारिदिनु न, कस्तो हुन्छ अब राजतन्त्र आएपछि?
हामी अहिले 21औँ शताब्दीमा छौँ, 21 सेन्चुरीमा, मोडर्न युगमा। हिजोको राजतन्त्रमा कति कुरा सत्य, कति कुरा भ्रम फैलाए, असत्य कुरा फैलाए, ती कि त भगवान जानुन् कि त त्यही बेलाका तिनीहरू आम जनताहरू जानुन्। तर हामीले बुझ्दै गर्दाखेरि हिजोको राजतन्त्रमा जति विकास भएको थियो त्यो एक महिनामा विकास हुने त्यो बेलाको राजतन्त्रको अहिले 18-20 वर्ष पुग्दासम्म पनि यो विकास नहुनुका कारण के हो?
विकास भयो, गाउँ गाउँमा गाडी गयो भनिराख्नु भएको छ उहाँहरूले, तपाईँ उहाँको कुरै नसुन्ने भन्नुहुन्छ।
तपाईँको पूर्व मेची महाकालीदेखि पश्चिम राजमार्ग कसले बनाएको? कर्णाली कोरिडोर कसले बनाएको? हुम्ला जुम्लादेखि मेरै जिल्लामा त्यो बेला कसको पालामा गाडी गएको? कर्णाली कोरिडोर त्यही राजाले बनाउनु भएको। यो महेन्द्र हाइवे जसले बनाउने राजाले बनाउने। अर्नीको जति पनि हाइवे छन्, जति पनि इन्टरनेसनल एयरपोर्ट छन्, जति पनि विद्यालय छन्, सरकारी विद्यालयदेखि सरकारी हस्पिटलदेखि लगेर सबै नै राजाको पालामा बनेको छ। अहिले गणतन्त्रमा के बनेको छ तपाईँ एउटा भनिदिनुहोस् न, गणतन्त्रमा के चाहिँ बन्यो ताकि हामीले पनि यो गणतन्त्र 20 वर्ष भइसक्यो, 18-20 वर्ष भइसक्यो, यो गणतन्त्रमा एउटा चिज बन्यो भनेर हामीले छाती चौडा गरेर भन्ने चिज के छ?
अब गाउँ गाउँमा गाडी गयो भनिराख्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, हरेक कुरा नयाँ बन्दैछ, अझै बाँकी छ केही बनाउनु भन्नुभएको छ। तपाईँहरू केही पनि बनेन, अब हामी बनाउँछौँ आएर भन्नुहुन्छ।
उसले त बजेट लगेको नाममा त भ्यू टावर बनाएको छ नि। अहिलेको वर्तमान प्रधानमन्त्रीले बनाएको त उही त्यही भ्यू टावर होला। जुन ठाउँमा गर्नुपर्ने विकास हो त्यहाँ विकास नगरेर जुन ठाउँमा चाहिँदै नचाहिएको ठाउँमा चाहिँ उसले विकास गरेर जहाँ जहाँ उसका मन्त्रीहरू जो जो नजिकका मान्छे छन् उनीहरूले त बजेट त्यहीँ खनाएका छन् नि। 77 जिल्लामा 77 ठाउँमा सम्मान बजेट उसले चाहिँ प्रधानमन्त्रीको जुन नियतबाट उ गर्नुपर्ने बाँड्नुपर्ने बाँडिया छ छैन नि। तपाईँलाई म योभन्दा अगाडिको उमा चाहिँ बजेट कालमा चाहिँ तपाईँको कर्णालीको 10 जिल्लामा, कर्णाली प्रदेशको 10 जिल्लामा, सुदूरपश्चिमका 11-12 जिल्लामा जाने बजेट उनीहरूले एउटा जिल्लामा खनाएका छन्, किनभने उहाँको निकटका मान्छे थिए, उहाँका निकटका मन्त्री थिए।
अब उहाँहरूले तपाईँहरूलाई आरोप लगाउनु भएको छ, राजाबाट पैसा ल्याएर खाए, 2-4 दिनमा पैसा सकियो, अब आफूसँग पैसा भएन, त्यसपछि सबजना घर पठाए, आन्दोलन रोक्यो।
हो, भन्नुहोस्।
अब यो आन्दोलन कहिल्यै हुँदैन, राजावादी यो नाटक हो भनिराख्नु भएको छ क्या।
ठिक छ, हामी त निस्वार्थ रूपमा जोडिएका थियौँ नि त्यो आन्दोलनमा। हामीले त कहीँ कतैबाट एक रुपियाँ पनि खाएका छैनौँ। जसले खाए उनीहरूलाई नै थाहा होला। मलाई लाग्छ यो जनताको स्वतन्त्र आन्दोलन हो। यो आन्दोलनमा काहीँ कतै पैसाको पनि चलखेल भएको छैन। यो त केवल भ्रम फैलाइयो, कतिपय चाहिँ नहुने कुरा चाहिँ जनतामा यो एकदम असत्य कुरा फैलाएको म मान्दछु। त्यस्तो त्यो पैसा सैसा भनेको कुनै पनि त्यो चलखेल हुँदैन। यो अस्तिको आन्दोलन पनि स्वतन्त्र नागरिकले नै गरे, राष्ट्रिय झन्डामा देख्नुभयो, त्यहाँ कुनै पार्टीको झन्डा थिएन, सबै राष्ट्रिय झन्डामा आउनुभएको थियो। कुनै त्यहाँ पैसा सैसा त्यो केही त्यो सब गलत हो।
त्यसो भए पैसा तब टिमले कसैले पनि लिएन?
छैन छैन, एकदम यसमा दुविधा नपर्दा हुन्छ।
अब त्यसो भए आन्दोलन किन रोक्नु भएको त तपाईँहरूले? के कारणले रोक्नुभयो?
आन्दोलन हिजो कतै न कतै जसलाई हामीले संयोजक, जसलाई हामीले कमान्डर बनाएका थियौँ, कतै न कतै उहाँले आफ्नो बाटो मोडे जस्तो लाग्यो। कतै न कतै उहाँमा अलिकति लोभ लालच देखियो होला, त्यो आफ्नो ठाउँमा होला। तर हामीलाई लाग्यो कि यो आन्दोलन निर्णायक रूप लिँदैन। त्यसपछि हामी पछाडि सरेका, एक कदम पछाडि सरेका छौँ, दुई कदम अगाडि पनि चल्न आउँछ र त्यो भोलिका दिनमा देख्न सक्नुहुन्छ।
राप्रपालाई 84मा भोट ल्याउनको लागि गरेको हो भनेर भन्नुभएको छ।
तपाईँ अहिले जति पनि राप्रपा भन्नुहोस्, रासोपा भन्नुहोस्, उनीहरूलाई बहुमत दिए पनि यो संविधान संशोधन गर्न सक्ने होइन। तपाईँको अहिले जनताबाट प्रत्यक्ष चुनिएका माननीयको सङ्ख्या कति छ? 165। संविधान संशोधन हुन 185 चाहिन्छ बहुमत। अनि 20 जना कहाँबाट खोजेर ल्याउनुहुन्छ? उनीहरूले त जनताबीच एकदम, अब मैले त एकदम अब यो राजनीतिक भाषाबाट म बुझाउन सक्दैन, म पनि एकदम तपाईँहरू आम जस्तै स्वतन्त्र नागरिक भएको तरिकाले मैले त एकदम स्वतन्त्र तरिकाले बुझाइदिन्छु।
तपाईँको तरिकाबाट बुझाइदिनुहोस्।
185 चाहिने ठाउँमा अहिलेको जति पनि छन् 165 मात्रै छ, 20 जना कहाँबाट खोजी ल्याउने? यसको मतलब त के भइदियो भनेपछि सुशील कोइराला, त्यो बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाको पालामा बनाएको संविधानमा त प्रष्टै लेखिएको छ, यदि संविधान संशोधन गर्नु पर्यो भनेपछि तपाईँहरूको 185 जनाको चाहिन्छ त्यहाँ सङ्ख्या। तर अहिले जति पनि जोड्नु, राप्रपा, रासपा, काङ्ग्रेस, माओवादी, एमालेको सबैको जोड्नुहोस्, 165 मात्रै पुग्छ। 20 जना कहाँबाट ल्याउने अन्त यिनीहरूले? सक्छन्? सक्दैन, त्यो सम्भव छैन नि। हो, त्यही भएर हामी राजा ल्याएपछि नयाँ संविधान नयाँ लागू गर्नुपर्छ भने हामी त्योमा छौँ, पक्षमा छौँ।
पहिला जस्तो शासन हुँदैन त्यसो भए राजा ल्याएपछि।
राजाको हुँदैन। राजा भनेको त हामीलाई कता कता लाग्छ राष्ट्रपतिको ठाउँमा राख्ने, हाम्रो है हाम्रो युवाहरूले सोचे राष्ट्रपतिको ठाउँमा राख्ने र उहाँ न कुनै पार्टीको न कुनै व्यक्तिको हुनुहुन्छ, आम 3 करोड जनताको राजा हुन्छ। अहिलेको राष्ट्रपति को हो? अहिलेको राष्ट्रपति कुनै पार्टीको कुनै गुटको हो। त्यो भएको कारणले राजा सबका साझा हुन्छन्। त्यसैले उहाँले गलत र सही आफै आफ्नो, उहाँ पनि राजा जस्तो श्रीपेश धारण गरेको मान्छे, जो कि विश्वले मानेको शासकलाई चाहिँ, जो कि विश्वको एकमात्र हिन्दू सम्राट भनेर चिनिने श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई उसले भन्न सुहाउँछ?
अब भनिसक्नुभयो त।
भन्दैन। त्यो छेपाडोले भन्दैमा हामीले विश्वास गर्दिनँ। प्रचण्ड भनेको कस्तो प्रवृत्तिको मान्छे हो भनेपछि त अब के भन्नु के? ऊ त रङ फेरिरहने चरित्रमा त्यो एकदम ऊ हो नि त, त्यो छेपाडो हो नि। रातोमा रातो हरियोमा हरियो, काङ्ग्रेससँग मिलाएको छ, एमालेसँग मिलाएको छ, उही रासोपासँग गरिरहेछ होइन। त्यस्तो कुरा हामीले विश्वास मान्दिनँ। अबका युवाहरू एकदम टाठा बाठा एकदम बुझ्ने भइसके, प्रचण्डको उमा त्यसका कुरामा पनि सुन्दैनन् र सुनिनेवाला पनि छैन। र आउने भविष्यमा यो देशमा युवाले नेतृत्व लिनुपर्छ भन्ने म एकदम त्यो पनि माग राख्छु। र हामीलाई राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ, किनभने हामीलाई मान सम्मान इज्जत प्रतिष्ठा जुन बेला नेपाल भन्दाखेरि त्यो एउटा छुट्टै पहिचान हुन्थ्यो, हामीलाई त्यो पहिचान चाहिएको छ।
त्यो तपाईँ मात्रै माग हो कि 3 करोड नेपालीको माग हो?
3 करोड जनताको यो त एकदम पोजिटिभ माग हो, यसमा केही गलत देख्नु भएको छ?
अब 15 गते तपाईँहरूले 10 लाख मान्छे 15 लाख मान्छे उतार्छु भनेको ठाउँमा 2000 आयो भनेर मान्छेले न्युज हालिरहेछन्।
हजारौँको सङ्ख्यामा तपाईँहरूले त खै तपाईँले पनि टाउको गर्नु भएन, मैले पनि टाउको गर्दैन, तर सहभागिता जस्तो थियो एकदम भयावह थियो। सरकार पछि पनि डरायो, पछि हट्यो। अनि ठाउँ ठाउँमा जहाँ हामीले आन्दोलन गर्नुपर्छ भने त्यहाँ निषेधित क्षेत्र तोक्यो। त्यो सरकार डरायो नि, किनभने यो भिड भोलि लाखौँमा पुग्दै गर्दाखेरि हामीमाथि नै अप्ठ्यारो पर्छ। ऊ सरकार पछि हट्यो नि, हामी कहाँ हट्यौँ? हामी त हटेका थिएनौँ नि।
अब तपाईँहरूलाई काठमाडौँ भ्यालीभित्र आन्दोलनै गर्न नदिने, थानकोटभन्दा बाहिर मात्रै गराउनु राजावादी आन्दोलन भन्नुभएको छ, यसको बारेमा के भन्नुहुन्छ?
यो काठमाडौँ नेपाल देश कसैको बाउको कित्ता होइन, हिजो जनता र राजा मिलेर बनाएको देश हो। उनीहरू भाडाका टट्टु हुन्, विदेशी दलाल हुन्। कोही चाइनासँग साटगाँठ गरिरहेका छन् त कसैले इन्डिया र अमेरिकासँग साटगाँठ गरेका छन्।
उनीहरूलाई पैसा मात्रै दिनु पर्यो, रातारात जस्तो जेसुकै निर्णय लिन पनि पछि हट्दैनन्। अनि ती भाडाका टट्टुहरूले भन्दै गर्दाखेरि हामीले विश्वास मानिदिनु पर्ने
अब त्यही डरले आन्दोलन नगर्नु भयो है भन्ने पनि छ आम जनतामा।
होइन। हाम्रो चाहिँ त्यो नेतृत्व अब कसलाई दिने, युवालाई दिने कि अब त्यही बुढापाका भए पनि शुद्ध सफा केही चरित्र एकदम सफा भएको मान्छेलाई दिने भन्ने हामी आन्तरिक रणनीतिमा जुटेका छौँ।
त्यसो भए तपाईँ अब युवा चाहियो आन्दोलनमा।
युवा नआए पनि असल सफा जो नेतृत्व गर्न सक्ने, एकदम निडर, त्यो भिडलाई कन्ट्रोल गर्न सक्ने जुनसुकै मान्छे होस् उहाँ नै हुनुहुन्छ। युवा भन्दै गर्दाखेरि म पनि छु, अरू पनि हुनुहुन्छ, सबैमा आफैमा क्यापेबल हुनुहुन्छ।
अब धेरैजनालाई राप्रपाको नेता राजेन्द्र लिङ्गदेनलाई बनाउने कुरा पनि आइरहेछ भित्रभित्र, अब तपाईँ त्यसमा के छ?
हो, हामी त एकदम पोजिटिभ छौँ नि। उहाँ एउटा जनजातिको छोरा, न आजसम्म कसै भ्रष्टाचार गर्नुभएको छ, उहाँले एकदम प्रष्ट भन्नुभएको छ नि, भ्रष्टाचार गर्नु भनेको अब आमाको रगत खानु सर हो, त्यस्तो भन्ने नेता कोही छ?
फेरि
उहाँले 3-4 महिना कार्यकालमा कति उहाँले कस्तो विकास गर्नुभयो तपाईँले थाहा छ? त्यो कुरा तपाईँको मिडियालाई कहिले त्यो कैद गर्नुभएको छ? तपाईँको पिपिए कसले खोलिदिएको? उहाँ चाहिँ ऊर्जा मन्त्री हुँदै गर्दाखेरि चाहिँ पिपिए खोल्नको लागि त्योभन्दा अघिल्लो चाहिँ ऊर्जा मन्त्रीले चाहिँ एउटा पिपिए एउटा युनिट अथवा एउटा वार्ड कुनै एउटा ऊ खोल्नको लागि 3 लाख लिन्थ्यो। उहाँले त 400-500 हजारौँ वार्ड चाहिँ फेरि कुनै एउटा कमिसन एउटा पैसा नलगेर गरिदिनु भयो। त्यस्तो कसैले गरेका छन् अहिले? कुन चाहिँ मन्त्रीले के गर्यो उहाँलाई भन्थ्यो नि त। राजेन्द्र लिङ्गदेनले त उहाँ माननीयज्यूले त त्यति गरिदिनु भयो।
अब राजेन्द्र लिङ्गदेन र कमल थापा नमिलेर नवराज सुवेदी नमिलेर आन्दोलन यहाँ झगडा भएको हो भन्ने कुरा पनि छ। अब तपाईँले प्रश्न पारिदिनुहोस्, के लाग्छ, त्यही भएको हो कि?
होइन, यो मुद्दामा कोही स्वार्थले हुमिएको छ भनेपछि एकदम टाढै बस्दा राम्रो है। तपाईँ आज नजिकिनु होला आफ्नो स्वार्थको लागि, त्यो अलग कुरा हो, तर यो मुद्दामा भोलि काङ्ग्रेस एमाले माओवादी पनि सहमति हुन्छन्, उहाँलाई पनि हामी स्वागत छ। अनि अर्को कुरा यो झैझगडा भन्नुहुन्छ, झैझगडा भन्ने चिज त तत्त र ममा एउटै बेडमा एउटै उमा सुतेपछि खुट्टा लाग्नु स्वाभाविक हो, तर हामीले देखेको तर त्यहाँभित्र केही पनि छैन, सबै मिलेर बस्नु भएको छ, आन्तरिक रणनीतिमा जुट्नु भएको छ, त्यो चाहिँ मैले चाहिँ देखाएको छैन।
अब त्यति बेलै तपाईँहरूले त्यो हुँदाखेरि के भन्नुभएको छ भने चारजनालाई पैसा बाँड्दाखेरि नपुगेर हो कि भनेर हालिरहेछ न्युज, धेरैवटा न्युजमा।
अहिलेको न्युजमा कतिपय कुराहरू हाइलाइट ल्याउनुको लागि, कतिपय हुँदै नभएका काल्पनिक कुराहरूलाई पनि बाहिर ल्याउनुको लागि त्यो लेखिदिन्छन्, भएको कुरा हुन्। तर प्रश्न हामी पनि त्यहीँ सहभागी छौँ, त्यहीँ भएका छौँ। खै कतैबाट त कसैले रुपियाँ ल्याएको, कसैले कतै खाएको त हामीले देखेनौँ।
त्यसो भए किन भयो त? त्यसमा झगडा किन भयो?
अब त्यहाँ नेतृत्व कसले लिने? नवराज सुवेदीलाई सल्लाह होइन, उहाँले पनि मैले नै नेतृत्व लिनुपर्छ भन्ने जस्तो उहाँको भावनामा छ, तर हामीले भन्यौँ उहाँले चाहिँ अब सल्लाहकारमा बस्दिनु पर्यो, युवाहरूले चाहिँ अगाडि बढ्नुपर्छ, युवालाई नेतृत्व गर्नुपर्छ।
उहाँले सक्दिनँ भन्नुभयो त।
हामीले कहीँ कतै बाटो बिरायौँ भने हजुरले बरु सिकाइदिनु, हामी कहीँ कतै अप्ठ्यारोमा पऱ्यो भने यो गर त्यो गर भन्ने एउटा सल्लाह दिनुहोस् भन्नेमा हो। त्यही कुरामा चाहिँ अलि नमिलेको, अरू के छ र, सबै ठिक छ।
त्यसो भए अब हजुरहरू कहिले हामीले राजगद्दीमा राजालाई देख्न सक्छौँ त?
राजामा राजगद्दी तपाईँहरू एकदम देख्नुहुन्छ भोलिका दिनमा केही कुरा परिवर्तन हुनको लागि समय लाग्छ, धैर्य गर्नुहोस्। हामी कतै पनि डगमगेका छैनौँ। हिजो 2 जना थिए भने आज 4 जना छन्, 4बाट हजार, हजारबाट लाखौँ युवाहरू जोडिने क्रममा छ। हिजो नबुझेका जति पनि राजा राजसंस्थाप्रति नराम्रा कुराहरू फैलाएका थिए, जब उहाँहरूले आज बुझ्दै गर्दाखेरि त्यही हिजो ज्ञानेचोर देशचोर भन्ने युवाहरू आज ज्ञानेन्द्र र राजाको जय जयकार गर्दै हिँडिराख्नु भएको छ। हो, त्यही भएर राजा र राजसंस्थाको जुन अहिले उहाँप्रतिको विश्वास एकदम 3 करोड जनताले विश्वास गरेको समय छ र यो विश्वास चाहिँ झन् बढ्दै जानेछ। भोलिका दिनमा त्यो विश्वास जब आम जनताहरू सडकमा आउनेछन् र हामीले चाँडै नै राजालाई राजगद्दीमा राखेर उहाँलाई देशको नेतृत्व सुम्पिएको देख्न पाउनेछ।
त्यसो भए राजा आउनु टाइम लाग्छ।
टाइम मैले भने त्यो कतिखेर के हुन्छ न त मैले भन्न सक्छु, भविष्य न त तपाईँले देख्नु भएको छ न त मैले देखेको छु। तर यति हो कि राजा आएपछि देशमा शान्ति सुरक्षा कायम हुन्छ, देशले एउटा पहिचान पाउँछ, हामीले आत्मसम्मान पाउँछौँ, प्रतिष्ठा जाग्छ नेपालीको। हो, त्यसै गरेर हामीले उहाँ राजालाई चाहिँ ल्याउन खोजेको।
अब तपाईँहरूले राजा ल्याउँछ भन्दै गर्दा गणतन्त्रवादीले राजालाई जेल हाल्नुपर्छ भनेर के चोर्यो मार्यो मान्छे भनेर आरोप लगाइराख्नु भएको छ,
ए ऊ त्यो राजाको खै राजाको गुन्द त सुन्न पाउँछन् कि पाउँदैनन् त्यो जेल हान्ने कुरा?
भनिराख्नु भएको छ।
जेल त उसले हाल्नु न, अहिलेको गृहमन्त्री रमेश लेखकलाई हाल्नु, त्योभन्दा पहिला 14-15वटा गृहमन्त्री जसरी मानव तस्करमा जोडिएका छन्, सुनकाण्डमा जोडिएका छन्, ऊ हाल्नुपर्ने तिनीहरूलाई हो नि। प्रचण्डले त मैले 5000 मान्छे मारेको छु भने हाल्नुपर्ने त उनीहरूलाई हाल्ने हो। राजाले के गरेको छ?
राजाले आरोप लगाइराख्नु भएको छ त,
राजालाई आरोप लगाउने प्रमाण के छ? उहाँले के गर्नु भएको छ?
प्रमाण उहाँसँग भएरै त बोल्नु भयो होला।
नानी हुनु पर्यो नि। अहिलेको जसरी यो रमेश लेखकले हजारौँको सङ्ख्यामा उसले चाहिँ भिजिट भिसामा चाहिँ ऊ पठाए, उसमा त प्रमाण छ। कोही कोही म गृहमन्त्रीहरू कता कता संलग्नता भए त्यहाँ प्रमाण भएर उनलाई गरेर राजाकोसँग के प्रमाण छ? राजालाई त के भइदियो भनेपछि तपाईँको 2062-63को 2063 जेठ 2 गतेकोमा त जुन 10 बुँदे माग दिल्लीमा गराइयो त्यहाँ त राजा फाल्ने त्योमा त मागै थिएन नि। राजसंस्था बारेमा तीनवटा त्यसमा बुँदा के छन् भनेपछि पहिलो नम्बरमा बुँदा राम्रोसँग बुझ्नुहोस् है, पहिलो नम्बरमा बुँदा के छ भनेपछि जुन प्रतिनिधि सभा थियो त्यसलाई चाहिँ बन्द भएको उसलाई खोलाउने एउटा त्यो थियो। अनि अर्को बुँदामा के थियो भने राजाले मन्त्रीहरूलाई शपथ र नियुक्ति गर्न नपाइने। अनि अर्को 3 नम्बरमा त्यहाँ के थियो भने राजाको जेठो सन्तान राजा हुने, तीनवटा थियो है। तब जब यिनीहरूले देख्न नपाएका, यी कहिले पनि खान नपाएका यी चोर फटाहरूलाई पावरमा आफ्नो हातमा लिइसकेपछि अब त लुट्न सजिलो भयो, प्रतिनिधि सभा पनि खोल्यो, पावर पनि आफ्नो हातमा आयो भनिसकेपछि अनि त्यसपछि अनि बल्ल अनि राजालाई ती मुद्दाबाट अलग गराइयो र अहिले उनीहरूले मजाले लुटिरहेछन्।
अब तपाईँहरू लुटे मात्रै भन्ने, अब तपाईँहरूले के गर्नुहुन्छ? यो लुटे मात्रै भनेर भन्ने हो कि तपाईँहरू काम गरेर पनि के देखाउने हो?
त्यही त एकदम अहिलेको कठिन घडी आइसकेको छ। यो अवस्थामा चाहिँ आम जनताले साथ दिनु पर्यो।
सुन्नु,
यो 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 अवस्थामा चाहिँ यो कठिन घडी अवस्थामा चाहिँ जनताहरूले साथ दिनु पर्यो। सबै जनताहरू एक आवाज एक स्वरबाट व्यवस्थाको विरुद्धमा आउनु पर्यो। जब कि शासकले गल्ती गरिरहँदा चुप लागेर बस्ने ती असल नागरिक होइनन्, उनीहरूको प्रतिकार र विरोध गर्नु पर्यो।
30 मिनट पुऱ्याउनुपर्छ क्या, 29 मिनट।
हो, त्यही भएर नेपालीहरू कठिन अवस्थामा एक हुन्छन् र हुनेछन्, हामीले पूर्णतः विश्वास राखेका छौँ।
सुन्ने, सरकारलाई तपाईँ के भन्नुहुन्छ त अब?
सरकार, नेपाल सरकार सरकार जस्तो होइन, सरकार सरकार जस्तो भइदिएको भए आज युवाहरू बेचिन्थेनन्, देशको अवस्था झन्झन बिग्रिँदैन थियो, युवाहरूले रोजगारी पाउँथे, चेलीबेटीहरू विदेशमा यसरी बेचिनु पर्दैन थियो, खोला नाला बेच्दैन थिए, विदेशी यस्ता राष्ट्रघाती सम्झौताहरू उनीहरूको अगाडि आउँदैन थिए, त्यसरी उनीहरू सम्झौता गर्दैनथे।
के हो सरकार?
देशमा शान्ति सुरक्षाका आज त दिनदाडै लुटपाट भइरहेको छ, युवाहरू कुलतमा फँसेका छन्, लाखौँ युवाहरू कुलतमा फँसेका छन्, युवतीहरू नराम्रो यौन धन्दामा लागिरहेका छन्, 86-87 हजार युवतीहरू कुलतमा त्यस्तो यौन धन्दामा लागेका छन्। यो त गणतन्त्रको एकदम प्रतिफल हो नि।
त्यसो भए गणतन्त्रले कुनै काम गर्न सकेन, अब आफै असफल भयो, अब तपाईँहरूले राजसत्ता ल्याउनुहुन्छ।
त्यही भएर अहिले रेमिटेन्स बन्द गरिदेऊ न, भोलि कुनै पनि अहिलेका ठुला ठुला मुलुकमा नेपाली रहेका भारतमै छन्, हजुरको 25-30 लाख मान्छे नेपालीहरू भारतमै छन्, विदेशमा छन् 15-20 लाख मान्छे युवाहरू युवतीहरू नेपाली आम नागरिक विदेशमा छन्। भोलि उनीहरू देशमा सबका सब फर्क्यो भने उनीहरूलाई व्यवस्थापन गर्न सक्छ यो सरकारले? सक्दैन नि। उनीहरूलाई त अहिले पठाउन सजिलो भइरहेछ। जसरी अमेरिकाले फिर्ता गर्यो त्यसै गरेर भारतले फिर्ता गर्ला, अरू ठुल्ठुला युरोपका राष्ट्रहरूले पनि फिर्ता गर्लान्, तर उनीहरूलाई व्यवस्था गर्न सक्छ, रोजगारी दिन सक्छ। अहिले जति पनि लखेटेका युवा छन्, बचेकुचेका युवा र युवतीहरूलाई त यसले रोजगारी दिन सक्दैन। उनीहरूलाई भने जस्तो ठाउँमा किसानलाई किसान जस्तो मल उनीहरूलाई मल दिन सकेको छैन भनेपछि त आम 3 करोड जनताले यसले पाल्न सक्छ, ग्यारेन्टी दिन सक्छ उनीहरूलाई म रोजगारी शान्ति सुरक्षाको काम गर्छु भन्ने? तपाईँको 10 देखि 15% मान्छे विदेश हुँदाखेरि त ऊ कन्ट्रोल गर्न सक्दैन। उनी भोलि सबका सब नेपालमै भयो भने उनीहरूलाई सबको घाँस बाँस कपासको व्यवस्थापन गर्न सक्दैन गणतन्त्रले। तर हिजो राजाको पालामा थियो त, पढ्नेले पढ्ने त पढेर जागिर खाएका थिए, नपढेले किसानले खेतीपाती गरेका थिए, व्यवसाय गर्नेलाई त्यस्तै वातावरण थियो, उनीहरूलाई शान्ति सुरक्षा हरेक चिज थियो होइन, सुइटेबल इन्भाइरोमेन्ट थियो हिजो केही गर्नुको लागि। तर गणतन्त्रमा छैन नि, अहिले त कमिसन बुझाउनुपर्छ, गुन्डै गुन्डा पालेका छन्, के गर्नुहुन्छ?
अब त्यसो भए यो गणतन्त्र अब सकिन्छ।
असफल भइसकेको छ। गणतन्त्र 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 होइन के, गणतन्त्र जस्तो गणतन्त्र भइदिएको त जनताको आवाज उठ्थ्यो।
यो सकिने कहिले हो त? यो के हो त? यो के हो त? यो के हो यो?
यो लुटतन्त्र हो, नेतातन्त्र हो, भ्रष्टतन्त्र हो, विदेशी तन्त्र हो।
अनि यो कहिले सकाउनुहुन्छ तपाईँहरू यो?
त्यही त गाह्रो छ। म एक युवाले तपाईँको मिडियामा आज बोल्दै गर्दाखेरि एकजनाले बोल्छ, हजारजना घरमा चुप लागेर बस्ने, तर गल्ती गरिरहेछ उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, उहाँहरू आम जनतालाई थाहा छ। अनि हामी चाहिँ सडकमा उ गर्ने, उहाँहरू चाहिँ अनि मजाले आनन्द घरमा चिसो खाएर बसेर यो सम्भव हुँदैन त। उनीहरू यो त अब यी नेतातन्त्रहरूलाई मात्रै फाइदा हुने कुरा हो। एउटा देशका सच्चा नागरिक हुनुहुन्छ भनेपछि यो व्यवस्थाको विरुद्धमा आउनु पर्यो। विदेशमा के हुन्छ? फेडरल रिपब्लिक र डेमोक्रेटिक। यो फेडरल रिपब्लिकले चाहिँ गर्न सकेन भनेपछि डेमोक्रेटिकलाई जिम्मा दिन्छ, डेमोक्रेटिकले जिम्मा सकेन, देशलाई राम्रो नेतृत्व विकास गर्न सकेन भनेपछि फेरि अनि डेमोक्रेटिक डेमोक्रेटिक रिपब्लिक रिपब्लिक हो। यिनीहरू त के हुन्छन्, एकपछि अर्को आउँछ। तर अहिले गणतन्त्रमा के छ, लुटे पनि, चोरे पनि, फटा डाँका जे गरे पनि, मान्छेहरू बेचबिखन गरे पनि उसैलाई नै ऊ दिने यो नागरिकहरूको त यो कर्तव्य होइन नि। मलाई लाग्छ यो नागरिकको त कर्तव्य हुँदै होइन। यो असफल भइसकेपछि हामीले फेरि राजतन्त्र चाहियो। गणतन्त्र असफल भयो, राजतन्त्र, राजतन्त्र असफल भएपछि हामी गणतन्त्र ल्याउने हो। राजतन्त्रले त हिजो त मौका दियो नि त, 15-20 वर्ष ल तिमीहरू गर है, मभन्दा नि राम्रो गर्छौ कि भनेर त उहाँले त मौका दिनुभयो। खै यत्रो मौकाको सदुपयोग गरेनन्, जताततै कमिसनै कमिसन, भ्रष्टाचारै भ्रष्टाचार, यसरी रोकिन्छ?
अब अन्तिममा के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई सरकार सरकार जस्तो भएन, सरकारको काम कार्य कस्तो हुन्छ भन्ने कुरा त्यो राजतन्त्रको पालामा श्रीमा सरकारको थियो, जो त्यो चाहिँ सरकार हो भन्न लायकको थियो। अहिलेको नेपालको यो जुन सरकार छ, यो सरकार सरकार होइन, यो त नेतातन्त्रको सिन्डिकेट हो, नेतातन्त्रको अखडा हो, भ्रष्टाचारीको अखडा हो।
यो के हो त? यसलाई तपाईँ सरकार मान्नुहुन्न?
म सरकार मान्दैन।
दुनियाँले मानिरहेको छ, तपाईँले मात्रै मान्नु भएन।
म कसरी मानु त? मेरै आँखा अगाडि चेलीबेटीहरू बेचबिखन भएको देखिया छु, बलात्कार भएको देखाएको छु, उनीहरूले अन्याय भएको देखाएको छु, युवाहरूले जनताहरूले आफ्नै शरीरमा पेट्रोल खनाएर आफै जलाइरहेका छन्, कतिपयले सुसाइड गरिरहेका छन्। जहाँ हामी न्याय खोज्न जान्छौँ त्यहाँ उसैलाई नै दोषी बनाएर कारबाही गरिन्छ। भ्रष्टै भ्रष्ट छन्, माथि केन्द्र सरकारदेखि लगेर स्थानीय सरकारसम्म भ्रष्टाचारै भ्रष्टाचार गरिरहेका छन्। अनि यो सरकार कसरी भन्नु?
अब धेरैले सरकार मानिरहेछन्, तपाईँले मात्रै मान्दैन भन्नुभयो।
म किन मान्नु? आम जनतालाई पनि त्यस्तै लागेको छ। जनतालाई पनि यो नेपाल सरकार सरकार जस्तो भएन, त्यही भएर जनताहरूले पनि एकदम अक्कै दिक्क भइसकेका छन्। जति पनि ठुलो आवाज गर्ने र बुझाउने युवाहरू छन् उनीहरूलाई त विदेश लखेटिएको छ र राष्ट्रघाती विधेयकहरू, नागरिकता विधेयक जस्ता ल्याएर अब विदेशीहरूलाई यहाँ भित्राइरहेछन्। त्यही त छ। आज उनीहरूका विरुद्धमा कोही बोल्छन् कि भनेर पढे लेखेका युवाहरूलाई त विदेश पलायन गर्ने एउटा बाटो खुलाइदिएका छन्। आइएसपिडी गरेर क्यानाडा, युरोपदेखि लगेर हरेक कुरा अलिअलि पढे लेखेका राम्रा एकदम वेल एजुकेटेड ऊहरू विद्यार्थीहरू ठुला ठुला अस्ट्रेलिया, क्यानाडा, युके जस्ता देशहरूमा, त्योभन्दा अलि मिडल क्रमकालाई युरोपतिर गरियो, त्योभन्दा एकदम निच वर्गकोलाई जो कि एक छाक राम्रोसँग खाना लाउन पुग्दैनलाई चाहिँ खाडी मुलुकमा पठाइयो। युवाहरूलाई चाहिँ विदेश लखेट्ने, जो यी बुढाखाडा नेताहरू छन् उनीहरूले मजाले लुट्ने हो। हामी यिनीहरूका विरुद्धमा छौँ, पहिलो नम्बरमा उनीहरू यसका विरुद्धमा छौँ। राम्रा मान्छेलाई त कहाँ गरी खान दिन्छन्? बालेनलाई चौतर्फी घेरामा छ, त्यस्तै हर्क साम्पाङलाई छ, जति पनि राम्रा राम्रा मान्छेहरू त चौतर्फी घेराबन्दीमा राखेका छन्। त्यो हेरिबस्नु, आम जनता पनि हेरिबस्छन्।
हस्, धन्यवाद सर, टाइम दिनुभयो हजुर।
हस्, धन्यवाद।